बुढिया म तिमीलाई 50% जस्तो मात्रै लभ गर्छु, सुन्नुहोस् है ध्यान दिएर, 50% म लभ गरिहाल्छु, तिमीलाई माया गर्छु। 50% चाहिँ अब यता तिमीलाई थाहै छ म बाहिर काममा जानुपर्छ, 20% त्यो माथिको डाँडा केटीलाई माया गर्छु, अनि 20% जस्तो उतापट्टिको त्यो साइलीलाई माया गर्छु होला ल अब भनेर भनेर घर राम्रो चल्छ भन्नुहोस्, भन्नुहोस् सबजना दाजुभाइ भन्नुहोस् न, कि तपाईँहरूको छ त्यस्तो 25 5 25? बुढीलाई कति पर्सेन्ट माया गर्नुपर्छ? नपढेको मान्छेले भन्दै बाटो यस्तो दामी रहेछ, हामीलाई अर्थ कुरा भनेपछि कस्तो चाहिँ आत्मिक मान्छे थियो होला, कति बुद्धिजीवी मान्छे थियो होला, त्यस्तो मान्छे। अनि एक दिन के भयो, अब थाहा पायो अब म मर्छु भनेर, धेरै उमेर पनि गएको थिएन, बग्रेल थिए नानीहरू भएको, अहिले पनि तपाईँले गान्तोकमा आउनुभयो भने भेट्नुहुन्छ, नानीहरू सबै छ। अनि बग्रेल चाहिँ नानीहरू भएको, त्यहाँबाट के गरेर बिहान मलाई नुहाइदिए भनेर नुहायो, नुहाइसकेपछि अब मलाई सुट लगाइदिए अनि किन सुट भन्दा अब म घर जान्छु भनेर, त्यस्तो राम्रो। त्यहाँबाट सट्टै घर जान्छु भने त्यहाँबाट अलिक साह्रो भएको जस्तो भयो, सट्टै हस्पिटल लगायो, हस्पिटल लगेपछि अब सुतिरहेको छ सुटमै, मामा आइपुग्यो कुदिएर, मामा भनेस् के भयो अन्त, मामा अब म घर जाँदैछु, मेरो लागि प्रार्थना गरिदिनु, तपाईँलाई एउटा कुरा देखाउँ भनेको। त्यहाँबाट यति चिठी निकाले, चिठी निकालेर मामा यत्रो वर्षसम्म तपाईँको विरुद्धमा चिठी आउँथ्यो, तपाईँले कहिले पढ्न पाउनु भएन, आज पनि पढ्न पाउनुहुन्न, त्यही भएर आज म च्यातेर सबै डस्टबिनमा हाल्दैछु भनेर टुक्रा टुक्रा पारेर डस्टबिनमा हाल्यो। त्यहाँबाट मामाले प्रार्थना पानी सट्टै हुनुभयो। त्यस्तो दामी, त्यस्तो त्यस्तो संसारमा क्रिस्चियनहरू हुन्छ। मैले यहाँ ब्रदरको बारेमा केही जाने भने कहिले जिन्दगीमा नभन्नु, कहिले मलाई चोट्नु, बरु सहेर म घरमा गएर प्रार्थना गर्नु। त्यस्तो भयो भने पो बन्डिङ हुँदै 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 जान्छ, अनि उहाँले मलाई ट्रस्ट गर्नु सक्छ, मेरो भाइ भन्छ, मेरो दाजु भन्छ। तर हामी यहाँको कुरा उता उताको कुरा एकछिन चिया खाएर यता लग्यो भने शैतानले हामीलाई खेलाडी बनाएको, त्यस्तो खालको मामा भानिज थियो भनेर। अनि त्यस्तो अङ्कलहरू बितेर गयो। त्यस्तो प्रभुको सेवकहरूको मैले कमसेकम गवाई सुन्नु पाएँ। मैले पनि एक दिन अठोट गरेँ, प्रभु पाँचुन्जेल कुनै विश्वासीको कुरा कहीँ लगेर म कहिले भन्नु, मलाई जसले आएर बताउँछ बतायो सक्यो, मसँगै च्यानमा मरेर जान्छ, म अर्को मान्छेलाई कहिले भन्नु। अनि त्यो मान्छे प्रभुको छोरा छ। त्यति चाबी हामीले सिकेको छैन भने याद गर्नु, हामी आज के हुन्छौँ, आज शैतानको एजेन्ट भएर बाँच्छौँ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
जोगी सब्जी भनेको कोही बेला दामी दामी सब्जी नहुँदा अलिकति कोपी, अलिकति आलु, अलिकति टमाटर मात्रै हुन्छ नि घरमा, काम चलाऊ, त्यस्तो सबै हालेर एउटा खिचडी टाइपको बनाउँछ नि, त्यसलाई जोगी सब्जी भन्छ। नेपालीले हाम्रो भाषा बिर्सिनु हुँदैन हो, त्यहाँ काम चलाऊ। त्यस्तै प्रकारले अब जोगीले काम चलाऊ खानुपर्ने, सन्यासी पाहुना आयो भने त त्यसलाई कसरी सेपरेट फाल्टै दुध, फाल्टै घिउ, त्यसलाई फाल्टै चिनी कहाँबाट दिनु हो। त्यस्तै यहाँ एउटा मान्छेको घरमा चाहिँ आफै पनि गरिब रहेछ, लाचार रहेछ, केही खानु नभएको, फेरि अर्को साथी आयो, सुन्नुहोस् है, अब कति राम्रो कुरा बताएको छ त, यसरी पाउँछ भनेर सिकाएको। कसरी पाउँछ अरे, ऊ आफै त्यति गरिब रहेछ, उसको घरमा अर्को साथी आयो अरे, अनि अर्को साथी आएर चाहिँ भन्यो अरे मलाई त भोक लागेर आएको साथी भनेर। फेरि त्यो साथी अत्तालिएर यता सुन्नुहोस्, त्यो साथी अत्तालिएर अर्को साथीकोमा कुदेर गएछ फेरि। हो, अब यहाँ पढ्नुहोस् त, 6 पद पढ्नुहोस् त।
किनकि मेरा एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन्
हो भन्दैछु, मेरोमा पनि एउटा पाहुना आइपुग्यो भन्दै अर्को घरमा गएर भन्दैछ। अनि
र उनको सामु राखिदिन मसँग केही छैन।
छैन। अनि
अनि भित्रबाट उसले जवाब दिएर भन्दैछ,
स्वर्गको ढोकाले चाहिँ के भन्छ सुन्नुहोस् है, स्वर्गको ढोका भनेको यो चाहिँ राम्रोसँगले बुझ्नुहोस्, भित्रबाट के खबर आयो, दुःख नदेऊ अनि
मलाई दुःख नदेऊ, धोका लागिसकेको छ र मेरा नानीहरू मसँग ओछ्यानमा छन्, तिमीलाई दिन म उठ्न सक्दिनँ।
हो एकैताल खोल्दो रहेछ भन्नु सबजनाले। सेन्सिबल भन्छ नि, दिमाग भएको साथी। अब म त साथीको घरमा गएर माग्दैछु, तर साथी चाहिँ बुढी छोराछोरी लिएर पलङमा सुतिसकेको छ भने, मेरो मिल्ने साथी हो भने साथीले भित्रबाट के भन्यो, साथी ब्रदर तिमी चाहिँ डिस्टर्ब नगरिदिनुहोस् ल, अहिले म ओछ्यानमा छु, बुढी छोराछोरी सबै निदाएको छ, अहिले म दिनु सक्दिनँ भन्यो भने म सेन्सिबल भने दिमाग भएको मान्छे, यी लाज भयो, बेस्ट बेस्ट साथीकोमा गएको नि बेइज्जत भयो, 12 बजी राति आउनु पनि त्यस्तै आएको क्या त्यो, 12 बजी राति आइदिएर दुःख पाएँ मैले, मेरो मिल्ने साथीकोमा गएको भनेपछि सरी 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 भन्दै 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 अत्तालिएर कुद्नुपर्छ पर्दैन, के अर्का घरमा जोडी बस्ने हो, बुझ्नुहुँदैछ नि कुरा। त्यस्तो राम्रो मिल्ने साथीले सरी भनेको छ, सरी ल डिस्टर्ब भएछ, म त तिमी मात्रै छ होला भनेर आएको भनेर सट्टै साइड लाग्ने हो कि होइन? तर त्यसले कसरी माग्यो अरे? पढ्नुहोस् नि 8 पद।
म तिमीहरूलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर त्यसलाई नदेला, तरै पनि त्यसले लाज नमानी मागेको कारणले ऊ उठ्नेछ।
हो, अब माग्ने मान्छे चाहिँ रहेछ, मेरो पछाडि भन्नुहोस्, थेत्तर रहेछ भन्नुहोस्। थेत्तर भनेको अहिलेको नयाँहरूले बुझ्दैन। थेत्तर भनेको दिन्छस् भने दे, नभए दैलोमा झुन्डेर मर्छ। थेत्तर त्यसलाई भन्छ। बिहान उठ्दा तँलाई पुलिस केस लाग्ला भन्यो होला नि त, कति साह्रो माग्यो होला। हो, यसरी विश्वासीले कहिले माग्दैन। त्यसले गर्दा अघि मैले के भने, मरुभूमिमा एक बोतल पानी भनेको भनेन। हो, कति बजेको छ अहिले भन्नु सबजनाले? 12 बजी राति छ, 12 बजी उज्यालो हुन आँटेको छ। अब काँटा यसो ढल्यो भने 1 बज्छ। त्यति बजी राति चाहिँ त्यसले साथीकोमा चाहिँ लाज नमागी माग्यो। त्यो भन्नुहोस्, त्यसले कसरी माग्नु पर्दो रहेछ स्वर्गीय कुरा, त्यसै दिँदैन। त्यो त मैले भने धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, कहाँ भोकाएको छ कहाँ तिर्खाएको छ, मरुभूमिमा प्याक प्याक प्राण जानु आँट्यो। त्यस्तो स्थिति छ भने एक बोतल पानीलाई 5000 पाउन्ड हाल्छ कि हाल्दैन भन्नुहोस् त्यति बेला। ज्यान ठुलो कि 5000 पाउन्ड ठुलो हो भन्नु? अन्त 20,000 हाल्नु पऱ्यो भने हाल्छ। किन 20,000 गोजीमा थुपारेर जिब्रो टोकेर मर्नुभन्दा पनि एक बोतल पानी खाएर घर आएको राम्रो होइन? बुझ्नुभयो नि कुरा? हो, त्यस्तो प्रकारले डाई हार्ड भएर माग्नु। त्यो त मैले पनि याद गरेको सुन्नुहोस्, मेरो पनि यस्तो जीवन थिएन। अफिसमा गयो जोक्स गर्ने, अफिसमा गयो घुस थाप्ने, घरमा आउँदा बुढाबुढी डिस्कस पर्ने, झगडा पर्ने, चर्च साह्रो मनपर्ने, गवाई साह्रो मनपर्ने, बाइबलको वचन साह्रो मनपर्ने, तर भित्र जीवन नभएको, भित्र जीवन ट्याक्कै नभएको। मनपर्ने जिउनुको लागि कसरी बाँच्नु भने बाइबल पढ्यो, प्रार्थना गर्यो, कसै गर्दा। तर एक दिन मलाई एउटा मान्छेले सिकायो, प्रभुको दासले, हाम्रो चर्चको बाहिरको मान्छे, क्रिस्चियन जीवन जिउनुको लागि मर्नुपर्छ। कहिले पनि घरमा, बाहिर, समाजमा जब झगडा, अनमेलको कुराहरू, अमेलको कुराहरू, डिस्कस डिबेटको कुराहरू आउँछ, त्यति बेला तिमी पञ्चायत गर्नु हुँदैन। तिमीले संसारको हिसाबले तिमीले तैँले यस्तो गरिस्, तैँले यस्तो गरिस्, तँ यहाँ कान समातेर उठ बस गर्, तैँले पस्ताप, त्यसरी हुँदैन। तिमीले प्रभु यीशु मसीह जस्तो मर्नुपर्छ। जब तिमी मर्छौ, प्रभुले तिमीलाई पुनरुत्थानको शक्ति दिन्छ भनेर। सुन्नुहोस्, अब मेरो घरमा मलाई मन पर्छ, कसको घरमा झगडा, कसको घरमा डिबेट, कसको घरमा खाना पस्किने बेलामा एउटा भनिकेर उतापट्टि गएको, एउटा उता गएको मनपर्छ कसैलाई भन्नु? कसैको गरिबको घर हुन्छ, किरायको घर हुन्छ, छ्याप छ्याप पानी आउने हुन्छ, कति मिलेर बुढाबुढी बसेको, कस्तो दामी प्रकारले किरायको घरमा खुसी भएर खाएको, कतिको महल हुन्छ, दामी पाकिरहेको हुन्छ, तर कोही पनि टेबलमा बसेर खाँदैन। झगडा एकदमै कति भित्र प्रकारको तित्याइ हुन्छ। अनि म त्यो चाहिँ देख्थेँ, अनि म प्रभु यो चाहिँ के भएको होला? अनि एक दिन त्यो मान्छेले भन्यो, त्यहाँदेखि अन्त हाम्रो घरमा पनि कचिङ्गल हुने। अब मलाई थाहा छ मेरो ब्याकग्राउन्डमा, तपाईँले कहिले चाल पाएको, म क्रिस्चियन त भएँ, अब म एउटा कान्छा दाजु, मेरो वरिपरि अब पाहुनाहरू पनि आएको हुन्थ्यो, घर परिवारको मान्छे हुन्थ्यो, हामी पैसा नभएर महिना बुढाबुढी दुईजना नोकरी गर्ने, तर कहिले मन मिल्दैन। अन्त एक दिन चाहिँ म लाचार भएर आएँ। लाचार भएर आउँदाखेरि अब त्यही त हो, घरको केही समस्या परिस्थिति उठिरहेको, म आउँदाखेरि अन्त मैले दैलोको बरन्डामा पुग्ने बित्तिकै भने, प्रभु आजदेखि चाहिँ यो ठाकुर प्रसाद नेउपाने तिमोथी नेउपाने चाहिँ मऱ्यो, म कसैको पक्ष पनि लिँदिनँ, म चुपचाप मुर्दा जस्तो बस्छु। मैले आफूलाई के भन्दैछ, आफूलाई इन्कार गर्नु भन्दैछ, त्यहाँनिर अरू केही उपाय छैन। त्यहाँदेखि म त्यहाँ बसेपछि अब विचार गर्नुहोस्, घरमा त्यसको पनि कम्प्लेन आउँछ, त्यसको पनि कम्प्लेन आउँछ, होइन फलानाले यस्तो भने, होइन ढिस्काले यस्तो भने। र आजदेखि म कसैको निसाफ गर्दैन, म प्रभु यीशु मसीहलाई पछ्याउने हो, म कसैको सुन्दैन, प्रत्येकले प्रभुलाई पछ्याउने, म पनि प्रभुलाई पछ्याउँछु। त्यो दिनदेखि मैले कसैको घर परिवारभित्रकै पनि इन्साफ गर्नु छोडेँ। छोडेपछि त्यहाँबाट मलाई त्यो मिठो लाग्यो, चुपचाप लागेर एकछिन मर्दा चाहिँ पेनफुल हुँदो रहेछ। पेनफुल भनेको सजिलो चाहिँ हुँदैन रहेछ। रोमीको किताब 15 अध्यायको 3 पद पढ्नुहोस्। तपाईँहरूलाई चाहेको दबाई यही नै हो। ढिलो छिटो यही छ भने चाहिँ हामी खुसीसँग बाँच्न सक्छौँ। भात त हामीले खाएकै, पैसा पनि देखेकै हो, लुगा पनि दराजमा पट्याएर राखेकै हो हामीले, होइन? कति पनि लुगा थुपार्दा पनि भएन नि हाम्रो क्रिस्चियन जीवन। पर्दा पनि टाँगेकै, घर पनि किनेकै हो, दामी गाडीमा पनि चढेको। अब खालि चढे नचढे सेटेलाइटमा चढ्नु मात्रै छ, हो कि होइन भन्नुहोस् त? अब सेटेलाइटमा चढ्नु मात्रै हो। त्यो पढ्नुहोस्, अहिले मैले कुन चाहिँ भने? लु पढ्नुहोस् त।
अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका होस् र तिमीहरू पवित्र आत्माको सामर्थद्वारा आशाले प्रशस्त होऊ।
होइन, मैले त्यो पद भनेर
15-13 भन्छ।
होइन, 15:3, 3, 3।
किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूका निन्दाहरू ममाथि परे।
हो, हेर, ख्रिस्टले त कति राम्रो कुरा छ, पितालाई खुसी पार्नको लागि ख्रिस्टले आफूलाई खुसी पार्न सक्नु भएन भनेपछि कति पेनफुल भयो होला, कस्तो पेनफुल हुन्छ, कति दुख्छ सुन्नु। त्यो त प्रभु म अब मरेको तपाईँलाई पछ्याउँछु, तर याद गर्नुहोस्, तपाईँभन्दा ज्यादा प्राणभन्दा प्यारो चाहिँ प्रभु यीशु मसीह लागेको हुनुपर्छ, घरभन्दा पनि प्यारो प्रभु यीशु मसीह लागेको हुनुपर्छ, इज्जतभन्दा पनि प्रभु यीशु मसीह प्यारो लागेको हुनुपर्छ र मात्रै मरिन्छ नि त्यो पाउनको लागि। तपाईँलाई प्रभु यीशु मसीहभन्दा आफ्नो इज्जत ठुलो लाग्यो भने त तपाईँ एटम नै नदिनुहोस्। तपाईँलाई इज्जत गरेन, मलाई हेरेन, मलाई हेर्नु पर्थ्यो भन्ने विचार छ भने तपाईँ फर्गेट एबाउट that, तपाईँ त 100% बिर्सिनुहोस्। त्यही भएर हुँदैन। तर तपाईँले आफ्नो इज्जत, सम्मान, प्रतिष्ठा, मर्यादा, नोकरीभन्दा सबै सबै लुगा फटोभन्दा ज्यादा जिजस क्राइस्टलाई प्रेम गरेको हुनुपर्छ। त्यति चम्किलो उहाँ तपाईँको निम्ति त्यति टल्किनुपर्छ र मात्रै त्यो कुराको लागि मरिन्छ। र बाइबलमा दुई प्रकारको विश्वासी छ भन्छ क्या। यशाया किताब 64 अध्यायमा आउनुहोस् त, त्यो प्रसङ्गमा आयो। यशाया किताब 64, आइजाया 64, 64को 7 पढ्नुहोस् त, 64को 7 पद।
अनि तपाईँको नाम पुकार्ने,
पुकार्ने एउटा हुन्छ,
तपाईँलाई पक्रिराख्नका निम्ति आफूलाई जगाउने कोही पनि छैन।
हो, सुन्नुहोस्, दुई प्रकारको भयो। राम्रो छ बाइबल पढ्दा बिस्तारै पढ्नुहोस्। हेर्नुहोस्, तपाईँको नाम पुकार्ने भनेको खाना खाने बेलामा क्रिस्चियनले मेने मेने खुस त भन्छै भन्छ, त्यहाँबाट फेरि उठेपछि मेने मेने खुस त के भन्छै भन्छ, हो। नाम त पुकारिरहेकै हुन्छ हो। फ्यामिली प्रेयर गरौँ भनेर च्यास्स गीत त गाउँछ, प्रभुकै नाम पुकार, तर पुकारेर मात्रै हुँदैन। यसो भन्दैछ, तपाईँलाई पक्रिराख्नका निम्ति आफूलाई जोगाउने, जगाउने भनेको चाहिँ प्रभु मेरो धन सम्पत्तिभन्दा म तपाईँलाई पक्रिन चाहन्छु। हरेक परीक्षाको घडीमा तपाईँ मेरो लागि प्यारो हो, मेरो इज्जतभन्दा तपाईँ ठुलो कुरा हो प्रभु भनेर त्यसरी पक्रिने मान्छे चाहिँ कोही छैन। त्यसरी पक्रियो भने मात्रै प्रभु प्यारो हुन्छ। यसले गर्दा मैले अस्ति कुनै कुन चाहिँ जग्गामा बताएँ, क्रिस्चियनहरू कमजोर भएको कारण चाहिँ हामी प्रभुलाई भन्दा घरलाई ज्यादा प्रेम गर्छौँ, प्रभुलाई भन्दा बुढीलाई ज्यादा प्रेम गर्छौँ, प्रभुले भन्दा छोराछोरीलाई ज्यादा प्रेम गर्छौँ, अनि प्रभुलाई भन्दा सबैभन्दा ज्यादा आफूलाई प्रेम गर्छौँ। त्यसले गर्दा हामी कहिले उँभो नलागेको कारण त्यो घरभन्दा, बुढीभन्दा, छोराछोरीभन्दा, मभन्दा पनि ज्यादा मैले प्रभुलाई प्रेम गरेँ भने मेरो इज्जत लैजाओस्, सुन्नुहोस्, मेरो इज्जत लैजाओस् फरक पर्दैन, म जिजसलाई पक्रिन्छु। मलाई कसैले आदर गरोस् नगरोस् मलाई केही मतलब पर्दैन, म जिजससँग रमाउँछु। अब जस्तो मैले नमुना पनि बताएँ, संसारमा एउटा मिस युनिभर्स भन्ने संसारको सबैभन्दा सुन्दरी केटी अनि सबैभन्दा धनी केटी चाहिँ तपाईँको गर्लफ्रेन्ड अथवा तपाईँको चाहिँ बुढी छ अरे, यस्तो सुन्दर छ अरे, दाजुभाइले सुन्नुहोस्। अनि तपाईँको छेउमा चाहिँ फेरि अर्को एउटा दारा भएको केटी आयो, कपाल पनि नकोरेको, टाउकोभरि जुम्रा पनि रहेछ अरे। अनि त्यसले आएर I love you, I love you भनेर तपाईँ लोभिन्छ? दाजुभाइले भन्नुहोस् त, त्यस्तो केटी छोडेर त्यो यता लभमा फसेछ हुन्छ भन्नुहोस् न हौ, बोल्दै बोल्दैन। दिदीबहिनीहरू भन्नु, संसारको सबैभन्दा दामी ह्यान्डसम केटा रहेछ अरे, संसारकै धनी हो, त्यो केटा चाहिँ तपाईँको बुढा रहेछ। अनि त्यहाँदेखि म जस्तै कपाल नभएको अर्को आयो, दाँत पनि नभएको, दाँत पनि नभएको भन्नुहोस् त। अनि आएर I love you, I love you भन्यो भने तपाईँ त्यस्तो मान्छेसँग जान्छ? त्यस्तै हो हाम्रो घर चाहिँ, त्यो थोर दाँत नभएको जस्तै हो हाम्रो घर। छोडेर जान्छ कि जाँदैन भन्नुहोस् एक दिन घर। हाम्रो सम्मान, प्रतिष्ठा, मर्यादा सब धोका दिने चिज हो। जिजस त्यति ह्यान्डसम हाम्रो लागि, जिजस त्यति सुन्दर हो, जिजसलाई पक्रिनुपर्छ जहिले अवस्थामा। त्यता तपाईँलाई जहीँ पनि परीक्षा पास हुँदा अदनको बगैँचादेखि परमेश्वरले दुईवटा कुरा राखेको। त्यही त परमेश्वरले जहिले पनि याद गर्नुहोस्, परीक्षा हुने चिज चाहिँ टल्किने चिज राखेको हुन्छ परमेश्वर। कतिको यो म छोडेर कतिको उतापट्टि जाँदो रहेछ भन्ने त्यो कुरा मैले पहिला पनि बताएको। अदनको बगैँचामा एउटा जीवनको रुख थियो, त्यो साङ्केतिक प्रकारले प्रभु आफै भने। एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो हो। अनि असल र खराबको ज्ञान दिने रुख नखानु, अरू सबै रुख खानु भनेको थियो, थियो कि थिएन भन्नुहोस् सक्दैन? अब सबै रुख नखानु, एउटा मात्रै खानु भनेको भए त कस्तो टाइट गरेको, कस्तो हेर यत्रो जिम्मा दिएर एउटा मात्रै चाहिँ खानु दिएको, बिहान पनि गुन्द्रुक बेलुका पनि गुन्द्रुक भनेर मन दुखाउँदा हुन्थ्यो। तर प्रभुले सबै स्वतन्त्रता दिनुभयो, तर एउटा मात्रै नखा भन्यो। अनि फेरि याद गर्नुहोस् है यो कुरा। अनि परमेश्वरले त्यो रुख चाहिँ किरा लागिराखेको स्याउ स्याउ, अनि त्यहाँदेखि चिप्ले किरा पनि घुमिराखेको, हरियो झिँगा पनि घुमिराखेको, अनि त्यो रुख चाहिँ आधी किलोमिटर टाढादेखि दङदङ गनाउने खालको थियो भने अनि परमेश्वरले आदमलाई चाहिँ आदम त्यो रुख चाहिँ नखानु भनेको त no problem God, no problem, don't worry, के तपाईँ सुर्ता गर्नुहुन्छ, त्यो आधी किलोमिटरदेखि त्यो रुख गनाउँछ, को जान्छ त्यहाँ भन्थ्यो कि भन्दैन थियो? तर परमेश्वर कति बाटो, म सुन्दर कि त्यो रुख सुन्दर, हेरौँ न अब, मलाई ज्यादा टल्केको भेट्छ कि त्यो रुखपट्टि जान्छ, हेरौँ न अब। त्यो त संसारमा जहिले पनि परीक्षा आउँदा चाहिँ कि परमेश्वर कि त्यो चिज, सुन्नुहोस्, कि परमेश्वर कि तपाईँको इज्जत, कि परमेश्वर कि तपाईँको घर, कि परमेश्वर कि त्यो सुन, कि परमेश्वर कि पैसा, यही कुरा आउँछ घरिघरि। फेरि दोहोऱ्याएर भन्छ है, कि परमेश्वर कि घर, कि परमेश्वर कि गाडी, कि परमेश्वर कि तपाईँको इज्जत आउँछ कुरा चाहिँ। त्यति बेला इज्जत फालेर बेइज्जत भएर प्रभु पक्रिने कि इज्जतको लागि फाइट गर्ने, त्यही हो। कि घरको लागि फाइट गर्ने कि जिजस क्राइस्टलाई पक्रिने, गाडीको लागि चिन्तित हुने कि जिजस क्राइस्टलाई पक्रिने हो। त्यति बेला चाहिँ जसले प्रभु मलाई त तपाईँ भए पुग्छ, तपाईँ भए पुग्छ, तपाईँ मेरो धन हो, तपाईँ मेरो नाकको सास हो, तपाईँ मेरो मुटुको धड्कन हो, तपाईँ मेरो सुती हो, उनी हो, लुगा हो, तपाईँ मेरो बाटो हो, तपाईँ मेरो जीवन हो। तपाईँ हुनुहुन्छ भने म बाहिर सडकमा पनि सँगै एक्लै बस्न सक्छु, तपाईँ हुनुहुन्छ म भोकै पनि बस्न सक्छु, तपाईँ हुनुहुन्छ भने तपाईँको लागि मरिहालेँ भने तपाईँले मलाई फेरि बौराएर उठाउनुहुन्छ। प्रभु तपाईँमा मैले मेरो परिवारै गुमाएँ भने तपाईँले वापस दिनु सक्नुहुन्छ। तपाईँ सब चिज हो भनेर नदेखेको कारणले गर्दा चाहिँ मान्छेले प्रभुलाई भन्दा अरू चिजलाई चाहिँ पक्रिनु बल गर्दा चाहिँ अनि हार खाएको, हरेस खाएको, दुखी भएको कारण त्यो हो। त्यो त बाइबलले मत्तीको किताब 22 अध्यायको 36-37 पद पढ्यो। प्रब्लम चाहिँ त्यहाँ छ। जुन दिनदेखि मैले पनि सुन्नुहोस्, जुन दिनदेखि मेरो निम्ति प्रभु प्यारो भयो, प्रभु प्यारो भएपछि म चाल पाएँ मेरो प्रभु यति दामी रहेछ। मैले प्रभुलाई पक्रेँ भने म जति धनी कोही हुँदैन। मैले प्रभुलाई पक्रेँ भने भोकै बस्दा पनि म रमाउन सक्ने रहेछु। मैले प्रभुलाई पक्रेँ भने म कुटै खाएर पनि हाँस्न सक्ने रहेछु। मेरो प्रभुलाई पक्रेँ भने मेरो बेइज्जत भएर पनि मेरो उहाँ चाहिँ इज्जत हुँदो रहेछ भने जुन दिन चाल पाएँ मैले पनि प्रभुलाई पक्रिन थालेँ। म पनि सिद्धतामा पुगेको छुइनँ, तर यो बाटो मिठो रहेछ। म तपाईँलाई बताउँछु, यो बाटो साह्रै दामी छ तपाईँहरू। तर याद गर्नुहोस्, कम्ती मान्छे मात्रै हिँड्छ, किन मत्तीको किताब 7 अध्यायले भन्छ थोरै हुन्छ जसले जीवनमा पुर्याउँछ। ल अहिले चाहिँ मत्तीको किताब 22 अध्यायको 36-37 पद पढ्छु।
हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो?
हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो
येशूले उनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले,
भन्नुभयो? परमेश्वरलाई अघि मैले त्यो सुन्दरी केटी र सुन्दरी ह्यान्डसम केटाको कुरा गरेँ, सुन्नुहोस्। परमेश्वरलाई तिमीले
आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले
सारा हृदयले, सारा प्राणले,
अनि आफ्नो सारा मनले प्रेम गर।
सारा मनले प्रेम गर। अनि
यही चाहिँ पहिलो र ठुलो आज्ञा हो।
हेर्नु, अनि अब अलिकति 25% मात्रै त्यसो, त्यसले त प्रभु यीशु मसीहलाई धेरै क्रिस्चियनले कसरी प्रेम गरेको हुन्छ सुन्नुहोस्। स्टक मार्केट भन्छ नि, स्टक मार्केट यता पनि हुन्छ होला। स्टक मार्केट भनेको चाहिँ इन्भेस्टमेन्टमा पैसा लाउँछ नि मान्छेले, ब्याङ्कमा राखेको कति पनि इन्ट्रेस्ट पाउँदैन, त्यो कुनै के इन्भेस्टमेन्टमा हाल्नुपर्छ कि। लास्ट इयर मैले 2500 पाउन्ड हालेको, एकैथरमा भ्याटै 35 भयो नि साइला भन्ने एउटा आउँछ, त्यस्तोलाई स्टक मार्केट भन्छ। अनि धेरै विश्वासीले जिजस क्राइस्टमा पनि त्यही 25%, 20% जस्तो हालिराखेको हुन्छ। 70% चाहिँ, 75% चाहिँ उसकै हुन्छ। यता संसार, घर, जग्गा जमिन, बुढी, छोरा छोरी, आफ्नै सेल्फ 75% चाहिँ आफ्नो हुन्छ। अनि 25% मात्रै लगाएपछि कसरी प्रभु यीशु मसीहलाई फुल प्रेम गर्न सक्छ? 100% त्यहाँ लगाइदिनुपर्छ, अनि अरू कुरा त्यसै थपिन्छ। त्यही त सुन्नुहोस्, म घरिघरि बताउँछु, घरलाई पनि औँलो ठडाएर भन्नुपर्छ, तेरो लागि बाँचेको होइन म, त म छैन भने स्यालभित्र पस्छ, बुझिस् भन्नुहोस् घर। त्यसरी धमास दिएन भने त्यो घर सुमसुम्याएरै जिन्दगी जान्छ। पैसालाई पनि कोही बेला पर्समा भुइँमा प्ल्याक्कै पछार्नुहोस्, त जा गएर सब्जी लिएर आइज पैसा, त मेरो नोकर भन्नुपर्छ। त्यसो भनेन भने पैसाले झगडा हुन्छ, याद गर्नुहोस्। घरलाई पनि औँलो ठडाउनुपर्छ। मैले साँच्चै भनेको, इन्डियामा एउटा प्रभुको सेवकले मर्निङ वक गरेर आउँदै गर्दा, इभिनिङ वक गरेर आउँदै गर्दा पानी पऱ्यो अरे, गरिबहरू चारैतिर इन्डियामा भुइँमा माग्नेहरू हुन्छ। अनि उसलाई भयो अरे, अब म त घरमा जान्छु, तातो पानीले नुहाउँछु, मेरो घर छ भन्ने भयो। त्यहाँ बुढीलाई भनेर, बुढिया मलाई त मेरो घरको याद आउँदैछ, कता कता घरले गर्दा म घमण्डी भएको रहेछु, त्यो मसिनो नानी हेर्दा उनीहरूको घरै छैन र खुसी छ भनेर। अन्त त्यति बेलै उसले प्रार्थना गरे बुढीको छेउमा, प्रभु मैले मेरो घरलाई पक्का माया गरेको हो र तपाईँप्रति मेरो माया छैन भने चाहिँ म त्यो घरमा पुग्दा मेरो घर आगो लागेको होस्, जलिरहेको होस्, म त्यही आगो तापेर तपाईँलाई धन्यवाद दिनु सकिनँ भने म तपाईँलाई पछ्याएको होइन। कमसेकम प्रार्थना गरेँ। प्रार्थना गरेपछि हृदय रेडी भयो कि भएन? जाँदाखेरि आगै लागिरहेको तिमीले तापेर धन्यवाद दिनु। त्यो तपाईँले मैले घरलाई औँला ठडाउनुपर्छ, बुढी छोराछोरी पनि कोही बेला सुतिराखेकोलाई यसो भन्नुपर्छ, चारजना सुतेको रहेछ, त्यो चारैजना बिहान मऱ्यो भने बक्सा चाहिन्छ कि चाहिँदैन भन्न सक्छ? कफिन बक्समा हालेर म धन्यवाद दिन्छु, म यिनीहरूको लागि बाँचेको, मैले पढाएको छु, मैले घर जग्गा जमिन केही जोडिदिएको छु, तर यिनीहरूभन्दा मेरो प्रभु टप हो भनेर त्यसरी भनेको छैन, आफूलाई थेच्याएको छैन भने तपाईँको जीवनमा प्रभु छोडेर अरू कुराले यति साह्रो जग्गा ओगट्छ, तपाईँ कहिल्यै खुसी हुन सक्नुहुन्न अनि इम्ब्यालेन्स हुन्छ। अब एउटा अझै नमुना बताउँछु। घरमा बिहा गरेर बुढी ल्याएपछि, बुढिया म तिमीलाई 50% जस्तो मात्रै लभ गर्छु, सुन्नुहोस् है ध्यान दिएर, 50% म लभ गरिहाल्छु, तिमीलाई माया गर्छु, 50% चाहिँ अब यता तिमीलाई थाहै छ म बाहिर काममा जानुपर्छ, 20% त्यो माथिको डाँडा केटीलाई माया गर्छु, अनि 20% जस्तो उतापट्टिको त्यो साइलीलाई माया गर्छु होला ल अब भनेर भनेर घर राम्रो चल्छ भन्नुहोस्, भन्नुहोस् सबजना दाजुभाइ भन्नुहोस् न, कि तपाईँहरूको छ त्यस्तो 25 5 25? बुढीलाई कति पर्सेन्ट माया गर्नुपर्छ? 100%। बुढीले 100% माया पाएन भने त्यो घरमा आगो लाग्छ। 100% माया पायो भने खुसी हुन्छ। अच्छा अर्को कुरा, तपाईँले बुढीलाई भन्नुभयो अरे म तिमीलाई गाडी पनि दिन्छु, बङ्गला पनि दिन्छु, साडी त कति लाउने तिमी छानी छानी साडी लगाऊ, सबै भएको जति संसार लगाऊ, तर याद गर म घरमा चाहिँ बस्नु पाउँदिनँ, 6 महिनामा एकखेप आउँछु, अनि त्यहाँदेखि अब बाहिर गएपछि त्यस्तै हो, अब कता कता भनिराखेर हिँड्यो भने अपुइ बुढा त्यसरी अब गाडी दिनुहुन्छ, घरै दिनुहुन्छ, लुगाफाटा सबै दिनुहुन्छ, त जानुहोस् न 6 वर्ष पछाडि आउनुहोस् भन्छ बुढीले। साँच्चै बुढीले के भन्छ? के भन्छ? म भन्छु तपाईँलाई, मैले तपाईँको घर हेरेर आएको, मैले तपाईँको गाडी हेरेर आएको, मैले तपाईँको अनुहार हेरेर आएको, तपाईँसँग म झुपडीमा बस्नु पनि तयारी छु, म कोदोको ढेँडो खाएर पनि बाँच्न सक्छु, मलाई तपाईँको सम्पत्तिसँग मतलब छैन, मलाई तपाईँसँग मतलब छ। साँच्चै बिहा हो कि होइन? त्यस्तो खालको प्रभु यीशु मसीहलाई माया गर्नु, त्यस्तो खालको माया, अनि पो क्रिस्चियन जीवन हराभरा हुन्छ, मजा आउँछ। बिहान उठेर खुला आकाशमा हेर्नु सक्छ, प्रार्थना गर्दा मजा आउँछ। अनि मैले त कतिचोटि भनेको छु, मलाई प्रभुको सेवकहरूले सिकाएको, घरलाई औँलो ठडाउनु, छोराछोरी बुढी नानी एकताल मऱ्यो भनेदेखि भोलि म कफिनमा हालेर धन्यवाद, त्यो घृणा गरेको होइन, माया गरेको। तर म जहिले तपाईँलाई के बताउँछु, बाइबलले भन्छ एउटा कुरा, दुईवटा पद पढेर हामी बन्द गरौँ। लुकाको किताब 14 अध्यायको 26 पद पढ्नुहोस्। प्रभु यीशु मसीह एक नम्बर हुनुपर्छ, एक नम्बर नभएपछि दुःख पाएको। भन्नुहोस् न, जसको घरमा बुढीलाई 100% माया गर्दैन, बुढालाई 100% माया गर्दैन, माया कम्ती भएर त झगडा गरेको, माया कम्ती भएर त डिस्प्युट भएको। लु पढ्नुहोस् त लुका 14को 26 पद।
कोही मानिस म कहाँ आउँछ र आफ्ना बुवा, आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
आउँछ, बुढा, आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू, आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने सक्दैन भनेपछि सक्दैन, सक्दैन। प्रभुले संसारको जस्तो होइन अस्ति चाहिँ सक्दैन भनेदेखि, तर आजकल म अलिकति कन्सेसन दिँदैछु भन्नुहुन्न प्रभु। सक्दैन भनेपछि सक्दैन, सक्दैन। के भन्दैछ सुन्नुहोस् है ध्यान दिएर। यसो भनेको बुढी, छोराछोरी, स्वास्नी, नानी, बालबच्चा आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेको। अब बुढीलाई घृणा गर्नु भनेको होइन। एफिसी 5 अध्यायको 22 पद 25 पदले भन्छ बुढीलाई माया गर्नु भन्छ। तपाईँले लुकाको किताब 9 अध्यायमा गएर हेर्नुभयो भनेदेखि आमाबाउलाई आदर गर्नु भन्छ, बाइबलमा त्यस्तो कुरा पाउँछ। लुकाको किताब 10को 19 पद हेऱ्यो भने पनि आमाबाउलाई आदरै गर्नु भनेको छ। तर के भनेको घृणा गर्नु भनेको भन्दा चाहिँ मत्तीको किताब 10 अध्यायमा त्यसको अर्थ बुझ्नु पऱ्यो नि। मत्तीको किताब 10 अध्याय, 10 अध्यायको 37 पद पढ्नुहोस्।
जसले बुवा वा आमालाई मलाई भन्दा धेरै माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा धेरै माया गर्दछ त्यो मेरो योग्यको छैन।
हो, त्यसो पो भनेको, धेरै माया भन्नु सबजनाले धेरै माया चाहिँ प्रभुलाई गर्नुपर्छ। त्यही त सबैभन्दा ज्यादा माया चाहिँ मलाई गर्नु, त्यसको बादमा मात्रै बुढी छोराछोरीलाई गर्नु, आमालाई पनि गर्नु। अब एउटा नमुना बताउँछु अनि बन्द। हिउँदो महिनामा आकाशपट्टि फर्केर हेर्दाखेरि इङ्ल्यान्डको आकाशमा तारा हुन्छ कि हुँदैन? हुन्छ, यति धेरै तारा हुन्छ हो। अनि कफी खाँदै, चिसो के अरे तातो चिया खाँदै, चिसो पानीले नुहाएर मजाले कोही बेला आकाशको तारा हेर्नु मजा आउँछ। तर याद गर्नुहोस्, बेलुका यति धेरै तारा हुन्छ, गन्ती पनि गर्न सक्दैन। त्यो चाहिँ को हो भन्दा हाम्रो सन्तान, हाम्रो आफन्त, हाम्रो छिमेकी, हाम्रो इष्टमित्र, हाम्रो विश्वासीहरू, हाम्रो भानाभान्जीहरू त्यस्तै हो। तर बिहानै जब घाम आउँछ, सुन्नुहोस् के आउँछ अरे? घाम बिहानै आउने बित्तिकै ताराहरू सबैजना ताराहरूले बाई बाई, अब घाम आइसकेपछि हामी ओझेल पर्छौँ, बाई बाई भनेर सबै तारा हराउँछ कि हराउँदैन? हराउँछ। त्यस्तै प्रकारले दर सन्तानलाई पनि माया गर्नुपर्छ, हेर्नुपर्छ। तर जब प्रभु भन्ने कुरा आउँछ सबै ओझेल हुनुपर्छ। एक नम्बर प्रभु भन्नु सबजनाले। त्यसरी माया गरेको छ भने पो मर्नु पनि मजा आउँछ। मर्नुभन्दा अगाडि म गान्तोकमा एकजना मान्छे छ, मर्नुभन्दा अगाडि बिचरा डायलिसिस गर्छ, तर जहिले डायलिसिस गर्नु जाँदा सुट लगाएर जान्छ। डायलिसिस पनि कतिचोटि भइसकेको छ? 6000 चोटि भइसक्यो। 6000 चोटि डायलिसिस भएर मान्छे बाँच्नु भनेको अचम्म हो। तर अब उसको भन्छ मेरो त ब्याङ्क पनि छैन, पासबुक पनि छैन, कसैलाई दिनु पनि छैन, कसैलाई शत्रुता पनि छैन, मैले साँचो क्रिस्चियन जीवन चाहिँ बिमार भएर पाएँ, अब मलाई केही लोभ लालच छैन, त्यसले गर्दा अब म तयारी छु। जहिले डायलिसिस गर्दा गर्दै प्राण गयो भने म सुटमै हुन्छु, मलाई त्यहीँ कफिन बक्स ल्याउनु, मलाई लुगा फेरि बस्नु पर्दैन, नुहाएर डायलिसिस गर्नु जान्छ। कस्तो राम्रो। उसको बाउ फेरि, उसको बाउ चाहिँ रुपस तियाली भनेर तपाईँहरूले सुन्नुभएको होला, मैले कता कता भनेको। रुपस तियाली र हाम्रो एमजी अङ्कल भन्ने चाहिँ भयङ्कर मिल्थ्यो, मामा भानिज मामा भानिज। अनि एमजी अङ्कल सुरु सुरुमा प्रभुको दास, तर सुरु सुरुमा अब मान्छेको कति भुल गल्ती हुन्छ, एमजी अङ्कलको पनि कति जीवनलाई हेरेर टाढा टाढा मान्छेले नराम्रो चिठी लेख्थे अरे। क्रिस्चियनको हातलाई कसले थाम्नु सक्ने, पवित्र आत्माले त थाम्नु नसकेको त लेख्यो होला नि त चिठी, होइन? त्यो त अब लेखेछ चिठी, रातो मसीले लेख्थ्यो अरे, महिनै पछि चिठी लेख्थ्यो अरे, एमजी यस्तो, फल्ना यस्तो, यो मान्छे यस्तो, त्यसलाई त चर्चबाट लात्तले दिएर निकाल्नु किसिम लेख्थ्यो अरे। अब चिठी चाहिँ टक्कै फेरि भानिजकोमा आउँथ्यो अरे। भानिजकोमा आउने बित्तिकै भानिजले पढ्यो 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 पढ्यो, छप्पै पट्यायो राख्यो सिरानीमा, कसैले हेर्नु पाउँदैन। फेरि अर्को महिना कहिले आउँछ, भानिजकोमा आउँछ। भानिजले चाहिँ सबै त्यो डाक जति पनि करस्पोन्डेन्स हुन्छ हेर्थ्यो नि त। र भानिजले चाहिँ चिठी पढ्दै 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 10 वर्षसम्मको चिठी कति हुन्छ 10 वर्षको चिठी यति थाक लगाएर राम्रोसँग जतन गरेर आएको थियो। मामा भानिज चाहिँ मुटु जस्तो मिल्ने। अब मामा पनि आत्मिक जीवनमा सप्रिँदै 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 गयो। अनि यत्रो सानो घडी दोकान अहिले पनि छ, तपाईँ सिक्किममा जानुभयो भने यत्रो घडी दोकानमा यसो घडी रिपेयर गरेर घरको गुजारा चलाउँछ। तर मामाले भानिज सेवा जानुपर्छ भन्ने बित्तिकै त्यो बुढी छोराछोरी भोकै होस् टक्कै ताला लगाएर सेवामा जाने। त्यस्तो ओबिडियन्ट भानिज कहाँ पाउने, यस्तो दामी मामा कहाँ पाउने। उनीहरूले दुईजना सेवा गर्दै गयो, सेवा गर्दै गयो। आजभन्दा 40 वर्ष अगाडि म त संसारमा प्रकाशित वाक्यको किताबको बारेमा कुनै सप्लिमेन्ट्री किताब थियो, त्यो मान्छे रुफस तियाली भन्ने त्यति बेला दार्जिलिङमा मास्टर पढेको मान्छे हिसाबमा, त्यो मान्छेले प्रकाशित वाक्यको कुराहरू यति दामी बस्तीको गरिब गुरुबाहरूलाई प्रकाशको किताब पढाएर चाहिँ प्रकाशको किताबको अर्थ चाहिँ नपढेको मान्छेले भन्दै बाटो यस्तो दामी रहेछ, हामीलाई अर्थ कुरा भनेपछि कस्तो चाहिँ आत्मिक मान्छे थियो होला, कति बुद्धिजीवी मान्छे थियो होला त्यस्तो मान्छे। अनि एक दिन के भयो, अब थाहा पायो अब म मर्छु भनेर। धेरै उमेर पनि गएको थिएन, बग्रेल थिए नानीहरू भएको, अहिले पनि तपाईँले गान्तोकमा आउनुभयो भने भेट्नुहुन्छ, नानीहरू सबै छ। अनि बग्रेल चाहिँ नानीहरू भएको, त्यहाँबाट के गरेर बिहान मलाई नुहाइदिए भनेर नुहायो। नुहाइसकेपछि अब मलाई सुट लगाइदिए अनि किन सुट भन्दा अब म घर जान्छु भनेर, त्यस्तो राम्रो। त्यहाँबाट सट्टै घर जान्छु भने त्यहाँबाट अलिक साह्रो भएको जस्तो भयो, सट्टै हस्पिटल लगायो। हस्पिटल लगेपछि अब सुतिरहेको छ सुटमै, मामा आइपुग्यो कुदेर। मामा भने के भयो अन्त, मामा अब म घर जाँदैछु, मेरो लागि प्रार्थना गरिदिनु, तपाईँलाई एउटा कुरा देखाउँ भनेको। त्यहाँबाट यति चिठी निकाले, चिठी निकालेर मामा यत्रो वर्षसम्म तपाईँको विरुद्धमा चिठी आउँथ्यो, तपाईँले कहिले पढ्न पाउनु भएन, आज पनि पढ्न पाउनुहुन्न, त्यही भएर आज म च्यातेर सबै डस्टबिनमा हाल्दैछु भनेर टुक्रा टुक्रा पारेर डस्टबिनमा हाल्यो।
त्यहाँबाट मामाले प्रार्थना गर्यो, पानी सट्टै हुनुभयो। कस्तो दामी। त्यस्तो त्यस्तो संसारमा क्रिस्चियनहरू हुन्छ। मैले यहाँ ब्रदरको बारेमा केही जाने भने कहिले जिन्दगीमा नभन्नु, कहिले मलाई चोट्नु, बरु सहेर म घरमा गएर प्रार्थना गर्नु। त्यस्तो भयो भने पो बन्डिङ हुँदै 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 जान्छ। अनि उहाँले मलाई ट्रस्ट गर्नु सक्छ, मेरो भाइ भन्छ, मेरो दाजु भन्छ। तर हामी यहाँको कुरा उता उताको कुरा एकछिन चिया खाएर यता लग्यो भने शैतानले हामीलाई खेलाडी बनाएको। त्यस्तो खालको मामा भानिज थियो भनेर, अनि त्यस्तो अङ्कलहरू बितेर गयो। त्यस्तो प्रभुको सेवकहरूको मैले कमसेकम गवाई सुन्नु पाएँ। मैले पनि एक दिन अठोट गरेँ, प्रभु पाँचुन्जेल कुनै विश्वासीको कुरा कहीँ लगेर म कहिले भन्नु, मलाई जसले आएर बताउँछ बतायो सक्यो, मसँगै च्यानमा मरेर जान्छ, म अर्को मान्छेलाई कहिले भन्नु। अनि त्यो मान्छे प्रभुको छोरा छ। त्यति चाबी हामीले सिकेको छैन भने याद गर्नु, हामी आज के हुन्छौँ, आज शैतानको एजेन्ट भएर बाँच्छौँ। त प्रभुले हामीलाई यो वचन पढाइमा आशिष दिएका हुन्। मनमा नै यसो भन्नुहोस्, प्रभु म यहाँदेखि उता तपाईँलाई प्रेम गर्न सकौँ। आखिर मर्ने बेलामा त मैले तपाईँलाई नै अँगाल्नुपर्छ, सबै कुरा छोडेर जानुपर्छ, धोका मात्रै हो, मलाई बचाउनुहोस्, म तपाईँलाई प्रेम गर्न सकौँ। यस्तो प्रकारले बुढी पनि घरमा प्रभुलाई प्रेम गर्ने, बुढा पनि प्रेम गर्ने, आमा पनि प्रेम गर्ने छ भने त्यो घरमा कस्तो शान्ति हुन्छ, स्वर्गको झलक आउँछ। याद गर्नुहोस्, फ्रिजले, वासिङ मसिनले, गाडीले, इलेक्ट्रोनिक ग्याजेट्सले, घरले, भित्ता सजाएर पर्दाले कहिल्यै कहिले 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 शान्ति आउँदैन। भित्तामा बोरा झुन्डाउँदा हुन्छ, तर जिजस क्राइस्टलाई माया गर्ने मान्छे। प्रभुले यो वचन पढाइमा आशिष र जय मसीह।